प्रश्न हो। तपाईँ पनि प्रश्न गर्नुहोस्, म पनि। देशको अवस्था पनि त्यही हो, प्रश्नै गर्दैनौँ हामी। हामी विज्ञ बालेनप्रति हाम्रो धारणा आफै
होइन, म प्रश्न गर्छु ल। ल म
म पनि प्रश्न गर्छु,
बन्छ।
तपाईँलाई प्रश्न गर्छु एउटा है।
म पनि प्रश्न गर्छु। त्यो कमल पोखरीनिर त्यो खाल्टो किन पऱ्यो ल भन्नुहोस्, ल भन्नुहोस्, खाल्टो किन पऱ्यो?
होइन, म एउटा प्रश्न गर्छु ल। अब मलाई प्रश्न गर्नुपर्ने अवस्थै आयो। तपाईँले भन्नुभयो के फाइनेन्स घट्छ, यति भनिदिनुहोस् ल।
ल प्रश्न गर्न भनेको त्यो जय नेपाल घर अगाडि चाहिँ त्यो यतापट्टि जाने बाटोतिर त्यो खाल्टो किन पऱ्यो ल भन्नुहोस्, भन्नुहोस् छिटो।
जवाफ मसँग छैन सर, प्रश्न गरौँ। खाल्टो किन पर्यो ल भन्नुहोस्, प्रश्न गरौँ न।
ए बाबा, त्यो पुर्ने काम त हाम्रो हो नि त।
पुर्नु भयो त तपाईँले, पुर्नु भएन।
ए होइन, यो अस्ति अमरेश कुमार बोलेर खाल्टो पर्यो हो। त्यो किन सबैको सुशीला लगाइदिए भइगयो त अनि।
त्यस्तो होइन सर, फेरि विज्ञ भन्नुभयो कि अब तपाईँले निचोडमा आउनुभयो, अमरेश बोलेर खाल्टो पर्यो भने निचोडमा नआउनुहोस्। प्रश्नै प्रश्न चाहियो। अब हामीलाई देश विकास गर्न पनि प्रश्न चाहियो, विज्ञहरूसँग पनि प्रश्न चाहियो, आन्दोलन
एन्सर चाहिँ कसले दिने रहेछ फेरि?
हामी प्रश्नै गरौँ न। आन्सरको किन तपाईँले, जब तपाईँले आन्सरको चाहिँ कामना गर्नुहुन्छ नि, तब तपाईँ विज्ञ बन्न खोज्नुभयो के? प्रश्न मात्रै गरौँ, आन्सरको।
है एन्सर चाहिँ तपाईँले नदिनु फेरि, म प्रश्न मात्रै गर्छु।
ए हामी हिन्दू धर्म सुन्नु, सुन्नुहोस्,
एन्सर होइन विक्रमजी, होइन विक्रमजी, एन्सर नदिनु, प्रश्न मात्रै गर्छु। के तपाईँको तार खुस्केको हो? एन्सर नदिनु, पाउनुहुन्न।
थाहा छैन, थाहा छैन हो अथवा के हो थाहा छैन, प्रश्न गर्नुहोस्, प्रश्न गर्नुहोस्।
कमल सर, अनि तपाईँले 1200मा किनेको नबिल ब्याङ्क बेचिसक्नु भयो कि राखिराख्नु भएको छ अझै?
के भन्नुभयो अरे?
1200मा किनेको नबिल ब्याङ्क त्यो पिसिबिएल
त्यो एन्सर पाउनुहुन्न है,
होइन,
450 दसमा किनेको।
प्रश्न मात्रै गर्ने हो।
मैले त सेल आउट गर्छु। मेरो भनेको स्टप लस हुन्छ। तपाईँलाई झुट बोल्दै बोल्दिनँ म।
अनि अस्तिसम्म त राखिराख्नु भएको थियो त हौ, 3 वर्ष अगाडि किनेको ब्याङ्क।
फेरि जवाफमा आउनुभयो के प्रश्न? यो देशको लागि प्रश्न कति छ ल भन्नुहोस्।
ए
तपाईँले
ए मलाई तपाईँहरूले लाटो मान्नुहुन्छ, बाठो मान्नुहुन्छ, तपाईँहरूको प्रश्न उत्तर म सबै चिज हेरिरहेको छु यहाँ है।
बालेन शाहको विरोधमा कमलजी तपाईँ विज्ञ होइन के?
तर
तपाईँको मन कमल, नामै कमल, तपाईँ कमल, फस्ने तपाईँ हो, यति बुझ्नुहोस्।
ल मलाई फसाउन चाहनुहुन्छ भने फसाउनुहोस्, ल फाइनेन्समा फसाइदिनुहोस्।
तपाईँ फसिसक्नु भएको छ कि?
होइन होइन, हाम्रो कमलजी चाहिँ कमल चाहिँ क्लियर हुनुहुन्छ, म स्टप लस गर्छु भनेर उहाँले म प्रोफिट बुक गर्छु भनेर भन्नु भएन होइन।
फसिसक्नु भएको छ क्या तपाईँ?
स्टप लस गर्ने मान्छे फस्ने नै हो, कुरा त
हो, स्टप लस मात्रै
होइन
क्लियर छ।
गर्नुहुन्छ।
तपाईँलाई होइन, म फाइनेन्समा त्यो भनेको छैन है। फेरि मैले त्यो कुरा भनेको छैन, मसँग 10 किताब पनि छैन फाइनेन्स। तर भएको साथीहरूले सेल नगर्नुहोस्, बाइङ हाम्रो आउँछ, केही समय पछाडि आउँछ भन्न खोजेको मैले।
आउँछ आउँछ, 3200 कतिदेखि ब्याङ्क आउँछ।
खै स्टप लस गर्छु भन्नुहुन्छ, फेरि मार्केट 3500 जाने भन्नुहुन्छ, यो कुरो।
होइन, 2815 कटोस्, अनि त्यसपछि बाइङ देख्नु होला तपाईँले।
ए।
फेरि विज्ञ भन्नुभयो के? प्रश्न सर, प्रश्न। त्यहाँ कहाँ खाल्डो पर्यो र किन खाल्डो पर्यो प्रश्न।
होइन, त्यो खाल्टो त अलिकति पुर्न पर्यो नि यार, त्यो खाल्टो नपुरिकन त्यसै माथि लाने हो र स्टक?
प्रश्नै प्रश्नभित्र उत्तर हुन्छ के, प्रश्नै प्रश्नभित्र उत्तर छ, सबैले प्रश्न राख्दा हुन्छ, उत्तर त्यहीँबाट छान्ने हो के, प्रश्नहरूभित्रबाट उत्तर छान्ने हो।
सिधा सिधा लगानीकर्ताको सम्बन्धमा जान दिएन यिनीहरूले, यहीँ सिद्धाए हामीलाई, यहीँ फिनिसै बनाए।
ए रमिता सर, तपाईँलाई एउटा प्रश्न, त्यो जय नेपाल हल अगाडिको चाहिँ खाल्टो गहिरो कि अस्ति 145को खाल्टो कुन चाहिँ गहिरो छ ल नाप्नु पर्यो तपाईँले।
उत्तर त दिँदै नदिने, म त उत्तर दिनु नि भएन, प्रश्न मात्रै गर्ने। मेरो नि गयो फिनिस।
हेर्नुहोस्, अब प्रश्नको चाहिँ तपाईँको प्रश्नको पावर तपाईँले हेर्नुभयो भने खतरा पावर छ के होइन? ल म तपाईँलाई प्रश्नको पावर भन्छु। बालेन शाहले यो गर्यो, यसो गर्यो, उसो गर्यो, ओहो बालेन शाह भगवान, हामी बालेन शाहको पछि लाग्छौँ। बालेन शाहले ठिक त गर्यो गर्यो, ठिक छ, ठिक भएको कुराहरू ठिकहरू छ। जब हामीले गलतको लागि चाहिँ प्रश्न सोध्छौँ नि, बालेन शाहले के 100% सही गर्यो होला? एक्नोलेज गर्ने हो। कसैले केही कुरा सही गरेको छ भने त्यसको एक्नोलेज गर्ने हो, गलत कुराको लागि प्रश्न गर्ने हो। प्रश्न गर्नु भनेको चाहिँ गलत होइन, प्रश्न गर्नु भनेको चाहिँ करेक्सनको लागि चाहिँ तपाईँको बाटो देखाउनु हो। किनकि हामी विज्ञ होइनौँ, हामी भेडै हौँ। पहिलो कुरा यो बुझ्नु पर्यो कि पहिला मान्नु पर्यो कि हामी भेडा हौँ। हेर्नुहोस्, पक्का हामी भेडा हौँ।
ए विक्रम सर, विक्रम सर तपाईँलाई एउटा प्रश्न।
होइन, तपाईँले भनेअनुसार भोलि मैले स्टक सबै सेल गरिदिउँ आइतबार, अनि सेलिङ हेर्ने हो तपाईँले। अस्ति 145मा पुरै सेल आएको तपाईँले देखिहाल्नुभयो। 145 भोलि सेल गरिदिउँ त, त्यही सेलिङ देख्न खोज्नु भएको हो।
गरिदिउँ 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 गरिदिउँ, ठोकिदिउँ।
हाम्रो विक्रम सरलाई एउटा प्रश्न, प्रश्नको पावर बढी कि बालेन शाहको चस्माको पावर बढी, ल भन्नुहोस्।
मैले उहाँलाई प्रश्न गरेको, उहाँलाई प्रश्न गरेको के सेलिङ चाहिएको उहाँलाई?
नै सबैजना भेडा भएर आज 20-20 वर्षसम्म सेयर मार्केटमा प्रफिट गरेर टिकिराखेको छ त।
होइन, उहाँले भेडा भन्नुहुन्छ, हामी नै भेडा हो भने भोलि हामी सेलिङ गरिदिउँ त, यो स्टक जति सबै सेलिङ गरिदिउँ भएको जति।
हामी
ए बाबा, सेलिङ मलाई किन चाहियो? मेरो पनि लगानी छ।
होइन, तपाईँले भन्न खोजेको के प्रश्न भन्नुहुन्छ यार, मार्केट माथि जाँदैछ त पोजिटिभ कुरा गरौँ न यार।
20 वर्ष 20 वर्षदेखि सेयर मार्केट गरिरहेको छौँ, यसैबाट आम्दानी गरेर यहाँ चलिरहेको छ।
होइन।
उहाँ भेडा भनिदिनुहुन्छ अब त।
होइन, यो गरिबलाई तपाईँको यसो केही लाख लगानी छ होला। अब यो गरिबलाई तपाईँले मार्केटलाई 10,000मा लैदिनु भयो भने त यो गरिब त धनी बन्छ। हेर्नुहोस्, यो गरिब धनी बन्दा त कति मजा आउँछ होला।
ए तपाईँ पनि गरिब हुनुहुन्छ सर। स्टक मार्केटमा 10 किता किन्ने मान्छे पनि गरिब हो, त्यसलाई गरिब नभन्नुहोस्। यता सुन्नुहोस्, 10 किता किन्ने पनि धनी मान्छे हो त्यो। बिलगेट्सले किन्न किनोस् त्यो किता है, ऊ चाहिँ धनी बन्छ। तर स्टक एनालाइज गरेर मात्र किता किन्नुहोस् भन्छ केही चिजलाई पनि। त फन्डामेन्टल होस्, नन फन्डामेन्टल होस्, ट्रेडिङ होस्, यो कुराहरू इन्टरनेसनल मार्केटमा तपाईँ सिक्नु भएन।
होइन, यो सबैलाई
तपाईँले त मलाई मजाक बनाउँदै हुनुहुन्छ यार। मार्केट तल झार्ने हो।
होइन होइन, सबैलाई भेडा नबन्नुहोस् है। यो बिचमा चाहिँ कसैले कुखुरी कहाँ भनेर कराइदिएला फेरि तपाईँ चाहिँ गलत हुनुहुन्छ।
मार्केट चाहिँ नझारिदिनु है सर, नझारिदिनु, हामी त डुबिहाल्छौँ, नझारिदिनु है।
सबैले भेडा भन्न मिल्दैन।
सेल पनि नदिनु भोलि, नझार्नुहोस् है।
ल, यहाँ भएको सरहरू मध्येमा मार्केट चाहिँ जिडिपी।
झारिदिनुहोस् सरहरू, झारिदिनुहोस्, मार्केट झारिदिनुहोस्। यसै नभएको उसै नभएको किन लाने हो माथि? किन लाने हो? कसको लागि माथि लाने हो? के को लागि माथि लाने हो?
एउटा क्वेसन सोधेँ है मैले सबै सर।
के को लागि माथि लाने हो? किन माथि लाने हो? कसको लागि माथि लाने हो?
झारिदिनु झारिदिनु भनेर फर्काउनु खै, कति बेचेर झारिदिने उहाँले?
झारिदिनुहोस्।
यो पहिलो त मलाई आपत्ति के छ भने, मलाई तल नझार्नु होला, यो धर्का शास्त्री भनेर चाहिँ यो शास्त्री आफैले आफैलाई शास्त्री, आफैले आफैले आफैलाई आचार्य।
यो लक्ष्मी सर कहाँ कहाँ आज पुरा बोली निस्के होइन, पुरा लक्ष्मी सरको पुरा होइन, आज अरू बेला त पुरा बोली निस्किन्छ।
लक्ष्मी सर, लक्ष्मी सर यहाँभरिको
अनि यहाँ अरू पनि हुनुहुन्छ, रोकिन अरू पनि हुनुहुन्छ त्यहाँ। यहाँ विकास सरको बोली निस्के होइन आज पुरा होइन, अरू बेला पुरा विज्ञ बन्नुहुन्छ न।
यहाँभरिको असली विज्ञ भनेको लक्ष्मी सर हो।
अनि अरू अब रिया आशिष ठिकै छ। धर्का शास्त्रीलाई त के भन्ने होइन, छोडेनन् धर्का शास्त्रीलाई त कहीँको छोडेनन्।
छोडेन छोडेन है।
अरू बेला पुरा विज्ञ बन्ने मान्छेहरू आज पुरा होइन पलमा पलमा छिरेर बसे क्या, बोली निस्के होइन।
हजुर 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 हजुर, मलाई कसले बोलाएको भर्खर छोडेन छोडेन भनेर? मलाई कसले बोलाएको हो?
कसैले बोला छैन है यहाँ धर्का शास्त्रीजीलाई
पुरा बोली
छोडेन छोडेन भन्नुहुँदैछ नि
भेडा
निस्के होइन क्या आज बोली निस्के होइन यिनीहरूको पुरा विज्ञहरूको बोली निस्के होइन क्या आज।
भर्खर।
कुन पलमा छिरेर बसे हुन् क्या यिनीहरू विज्ञहरू, काम छैन। राख्नुहोस् दुई चार कुरा राख्नुहोस्।
नयाँलाई बोल्ने चान्स दिएको नि त सर। नयाँ विज्ञहरू नयाँ नयाँ आउनुभएको छ, कुरा सुन्न रमाइलो भएको छ। हामी मात्र कति बोल्ने, इरिटेट लाग्ला कति, एउटै दुई चारजना बोल्छन् भन्ने हुन्छ कतिजनालाई। आज हजुरहरूको कुरा सुनेर हामीलाई त्यो रमाइलो फिल भइरहेछ।
ए धेरै रमाइलो फिल पनि नगर्नुहोस्, हेर्नुहोस् होइन।
तपाईँहरू भनेको रमाइलो लिने मजा लिने नै हो क्या होइन।
तेरिका सबैले यहाँ फ्रस्ट्रेसन पोख्न आएको हो, यो पीडा पोख्न आएको हो।
आज नयाँ जोगी आएको छ, फिर लगाइरहेको छ, त्यही भएर हामी सुनिरहेको छौँ।
कुरा मिल्छ
ए यार, आज नयाँ सुन्नु न।
हेलो सर, यो को सर भन्नुहुन्छ फर्टिसन? ए बाबा, फर्टिसन कसैले भएको छैन, हामी त बुलिसमा छौँ, हामी त अझै पायो भने किन्छौँ। तल फाल्नुहोस् न किता, फाल्नुहोस्।
ए कमलजी, कमलजी, यो नयाँ जोगी पनि मार्केटमा आएको छ, यो विक्रम नाम गरेको।
होइन, तपाईँहरूले किता फाल्नुहोस्, हामी किन्छौँ। कति अरबको चाहियो तपाईँलाई?
तपाईँ पनि गरिबै हो, मैले थाहा पाइसकेँ, म नि गरिब हो। यो त्यो गरिबलाई फाले, गरिबले गरिबलाई के फाल्ने भने तपाईँ यार, तपाईँ पनि कुरा मजाक गर्नु।
मार्केट पोजिटिभमा जाँदैछ भने त्यसलाई पोजिटिभ भन्नुहोस्, भन्न जान्नुपर्छ। यो मार्केट पोजिटिभ छ, हामीले चाहिँ किन्नुपर्छ भनेर भन्नुपर्छ। नेगेटिभिटी लिएर हिँड्नु हुँदैन मार्केटमा। जुन बेला नेगेटिभिटी थियो तपाईँहरू बोल्नुहुन्न क्लब हाउसमा आएर।
म को हो त साथीहरू? म को हो म?
जुन बेला डाउन ट्रेन्डमा थियो, अहिले अप ट्रेन्डमा छ त market. Why you should be down trend, down trend, down trend? अहिले त अप ट्रेन्डमा छ त मार्केट।
ए होइन हौ, हाम्रो धर्का शास्त्रीलाई कसरी पोजिटिभ बन्यो? हाम्रो पोजिटिभ सर कति जानुभयो उहाँ पो पल्लो पोजिटिभ भन्ने, धर्का शास्त्रीलाई कसरी पोजिटिभ? धर्का शास्त्रीलाई धर्का शास्त्री भन्ने हो नि।
हामीले सायद 10 कितै किने होला सायद, तर हामीले त मार्केटलाई त पोजिटिभ बनाउने सोचिरहेको छ नि त।
वास्तवमा कुरो के हो? मैले पुरा सुन्न भ्याएन त्यो कि के हो कि घटाउने र बढाउने भन्नेको छलफल हो, कम्पिटिसन हो यो के भयो कुरो? कसैले घटाउने कसले बढाउने भन्ने कुरो पऱ्यो क्या।
प्रश्न सोध्ने है, प्रश्न सोध्ने, उत्तरको आश नगरिकन प्रश्न सोध्ने।
उत्तरको आश नगरी।
हो, अब यहाँनिर मेरो एउटा कुरा छ कि हाम्रो चाहिँ तपाईँको ब्याकग्राउन्ड भनेको चाहिँ हिन्दू धर्म है। अब म धर्म सबैलाई बराबरै रूपमा लिन्छु, तर पनि कर्म गर फलको आशा नगर है। अनि हामी प्रश्न गर्छौँ, उत्तरको कामना गर्छौँ, अनि हामीले महाभारतै बिर्स्यौँ, गीता नै बिर्स्यौँ, गीताको सारै बिर्स्यौँ। कर्म गऱ्यौँ, कर्म गर्ने हो, अनि फलको आशा नगर। अब हेर्नु, अब कर्म त गर्ने।
सर, तपाईँलाई यो पशुपतिको कोटी होममा बोलाएनन्?
पशुपतिको कोटीहरूमा जानै पर्दैन कि तपाईँ पशुपतिको कोटीहरूमा किन जानु पर्यो? पशुपतिको कोटीहरूमा जानु पर्दैन सर। कर्म गर फलको आशा नगर, यति पावरफुल कुरा हो कि, यति पावरफुल कुरा हो कि सब विज्ञ बन्न खोजिरहेछन् भन्ने कुराको जवाफै कर्म गर फलको आशा नगरमै छ।
सर हामी विज्ञ बन्न खोजेको तपाईँको क्लब हाउसमा आएका पनि थिएनौँ। म कुनै क्लब हाउसमा आउनु पर्ने आवश्यकता पनि छैन।
कमलजी सुन्नु न मेरो कुरा, कमलजी मेरो कुरा होइन के कमलजी मेरो कुरा सुन्नु न।
हामीले बाई सेल गर्छौँ। मेरो काम नै एभ्री डे बाई सेल गर्ने हो।
तपाईँले मेरो कमल बाइसेलमा नजानु न, यो कर्म र फलको कुरा बुझ्नुहोस् पहिला। कर्म र फलको कुरा बुझ्नुहोस्। कर्म गर फलको आशा नगर भन्ने कुरा यति पावरफुल छ, यति पावरफुल छ। तपाईँले लगानी गर्नुहोस्, लगानी गरिसकेपछि छोडिदिनुहोस् के, थोरै गर्नुहोस्, एग्रेसिभ नहुनुहोस् होइन। त्यो पागल जस्तो चाहिँ तपाईँसँग चाहिँ मानौँ तपाईँको रिजर्भेसन चाहिँ तपाईँको 10 लाखको छ, तपाईँले ऋण खोजेर चाहिँ 20 लाखको होइन, 10 लाख छ, 1 लाख गर्नुहोस्, छोडिदिनुहोस् न। मार्केट बढोस् कि घटोस् कि बालै नदिनुहोस्, तर एक दिन त बढ्छ, त्यो थाहा छ। घट्छ पनि, फेरि 1 लाख लगानी गरेपछि त्यो 50,000मा पनि आउन सक्छ। तपाईँले कर्म गर्नुभयो, के कर्म गर्नुभयो भन्दा
लौ, कसरी कसरी बढ्छ यस्तो सोच्नु त सर। के अरे एनएफएफ 2100मा बाई गरेर रहेछ
टेन्सन नलिनु न, धैर्यता पनि
होइन सर, मैले
भन्नु त।
धैर्यता पनि गीताले सिकाएको सर।
ट्रेड नगरी कुनै पनि स्टेज सिएसडिसी माथि गयो, तपाईँहरू लान सक्नुभयो सिएसडिसी?
तपाईँहरू तपाईँहरू
मैले
को
तपाईँहरू आफ्नै धर्मको विरोधी हुनुहुन्छ।
ट्रेड गरेर लिएर गएँ त सिएसडिसी।
विक्रम भन्ने मान्छे।
म अहिले यहाँ बोल्दैछु, सिएसडिसी मैले ट्रेड गरेर लिएर गएँ। मैले आज गोर्खा फाइनेन्स लान सकिनँ, तर म सिएसडिसी लिएर गएँ, हातु लिएर गएँ, म ट्रेड गरेर लिएर गएँ त। Every day buy sell buy sell गरेर तपाईँले सक्नुभयो? आज संसदमा त्यो कुरा उठिरहेको छ। ए बाबा, म ट्रेडर हो, म लङ इन्भेस्टर भनेको म छुट्टै गर्छु, तर म ट्रेड गर्न त पाउनु पर्यो नि, मेरो अधिकार कुरो हो नि त। तपाईँले खै बोलेको क्लब हाउसमा? हुन्छ।
कमलजी मेरो फोन तातिसक्यो फेरि।
हामी बिचमा सिप्रो महाराज आइसक्नु भएको छ। अब सिप्रोजी पनि जाओस् दुई चार।
चिन्ता छैन केही।
कर्म फल।
आज सिप्रोजी फेल खान्छन्, आज सिप्रोजी फेल खाने दिन हो।
होइन, भोलि म गोर्खामा पनि आउन सक्छु ट्रेड गर्नलाई।
के हो के हो के हो चाहिँ
मलाई गोर्खा मन पऱ्यो भने म गोर्खामा आउन सक्छु। गोर्खा
के हो?
यस्तै कमलजी,
फाइनेन्समा मलाई ट्रेड मनपर्छ भने म ट्रेड गर्न सक्छु।
गोर्खा स्ट्रङ हो?
त्यो मेरो
तपाईँ कमलजी
गोर्खा स्ट्रङ हो?
इच्छा हो नि।
गोर्खा गोर्खा स्ट्रङ हो कि नेपाल आइस हो?
यार, यस्तो छोडिदिनु गोर्खा।
सिप्रोजी, मान्छे चिनेर कुरा गर्नुहोस् है। उहाँ चाहिँ त्यो सिएचडिसी 600बाट 1600 1800 पुऱ्याउने मान्छे उहाँ रहेछ, आज थाहा भयो हामीलाई। दर्शन पाइहाल्नु, धन्य हुनुहोस्।
धर्का शास्त्री धर्का
अमरेश
एकचोटि नमस्ते गर्नुहोस् उहाँलाई।
शास्त्री धर्का शास्त्री तपाईँको
अमरेश कुमारलाई खबर गरिदिन पर्यो।
त्यो 600बाट 1800 पुर्याउने मान्छेलाई यार, एचडिएल 8000बाट 1200मा आइसक्यो, यसो बढाइदिनु न यार, 2200मा किन कहिले बढ्दैन भने दिक्क लागिसक्यो।
ह्यात्तेरी यो धर्का।
के भन्नु, कतिमा पुग्यो अरे? फेरि भन्नु त मलाई एन्सर।
तपाईँले 600बाट 1800 पुर्याउनु भयो भन्ने कुरा आयो, मेरो एचडिएल मलाई 2200 2300सम्म पुर्याइदिनु न, अनि त्यहाँबाट म पनि लात हानेर।
अनि तपाईँले कतिमा किन्नुभएको मलाई भन्नु त।
जतिमा किने नि 2200 2300 पुर्याइदिनु, तपाईँ 600लाई 1850 पुर्याउने मान्छे।
अनि तपाईँले स्टप लस किन गर्नु भएन? तपाईँले स्टप लस किन गर्नु भएन त? डाउन हुँदाखेरि त्यो मार्केटको साइकोलोजी तपाईँलाई थाहा छैन?
गर्दिनँ, गर्दिनँ,
उहाँलाई आरएसआई आरएसआई र इएमए थाहा नभएर हो सर, आरएसआई र इएमए हेर्न नजानेको।
टेक्निकल थाहा छैन?
गर्दिनँ, मेरो पैसा मेरो मर्जी, गर्दिनँ। तपाईँहरू 2200 2300 पुर्याइदिनु न।
मैले किन लाने तपाईँको स्टक? मैले किन लाने?
एकछिन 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 कमलजी,
मेरो स्टक मलाई मन परेको।
कमलजी, तपाईँ यार रोकिदिनु दिनुहोस् होइन।
साथीहरू साथीहरू, गोर्खालाई पैसा दिनुस्, पैसा, ज्ञान दिने होइन है।
सुन्नु न, सुन्नु न, मेरो मोबाइल तात्यो, म एकछिन चाहिँ कमलजीको गफ सुन्छु अनि म।
मोबाइलै तात्ने त के बोलेर।
मेरो चाहिँ दिमाग तातो सरहरू होइन, मेरो चाहिँ दिमाग तातो, म चाहिँ निस्केँ है सरहरू यहाँबाट। हावा कुरा भन्दा केही छैन।
रमाइलो पो गर्ने हो त हौ। मार्केट बुल गइरहेछ, पैसा कमाइरहेछ। 3200मा फसेको हामी साउ, 3200मा डुबेकोहरू हामी साउ हुँदैछौँ।
स्टप लस गर्न जान्दैन मान्छेले, कमाउन जान्दैन, कहाँ इन्भेस्ट गर्ने थाहा छैन, अनि त्यसै मार्केटमा पैसा हालेर हुन्छ? कहाँ कहाँ मान्छेले पैसा लगाइरहेको छ, कहाँ इन्भेस्ट गरिरहेको छ त
3200मा डुबेको मान्छेहरू साउ हुँदैछ, तपाईँ हतार
तर Kamal sir, Kamal sir,
हेर्नु छैन।
गर्नुहुन्छ।
Kamal sir, तपाईँ बुद्धिमानले पैसा दिनुहोस् पैसा, ज्ञान होइन के है कमल।
हामीलाई 64 सयमा बहिनीको कमाइ नै हुँदैन।
अघि साथीहरूले रमाइलो पो गर्ने हो भनेर भन्नुभएको थियो है।
ज्ञान नै ठिक छ।
अहिलेसम्म चाहिँ के गरेको साथ सोच्नुभएको थियो उहाँहरूले चाहिँ यार। म त कन्फ्युजै भयो त यार। म त रमाइलो गरिरहेको।
तर नयाँ नयाँ साथीहरूको आवाज सुनिँदैछ। ज्ञान नै चाहिन्छ है हामीलाई, पैसा सैसा भने क्षणिकमा सिद्धिन्छ, एकैछिनमा सिद्धिन्छ। ज्ञान भयो भने जिन्दगीभर सिद्धिँदैन, त्यही भएर हामी ज्ञान चाहिँ खोजीमा छौँ।
पछि त के हो कुरो चाहिँ, यो त अलिक अनौठो आयो त यार। हुन त जो मान्छेसँग जे छैन त्यही माग्ने हो है, तर चाहिँ त्यो प्रसङ्ग।
दिपेन दाइले मलाई म्यासेजमा भए पनि जे भए पनि ज्ञान चाहिँ नबाँड है कमल, कमल ज्ञान नबाँड, यो क्लब हाउसमा आए पनि ज्ञान नबाँड, ज्ञान बाँड्यो भने भिखारी हुन्छ भन्नुभएको थियो।
अहँ,
सायद आज मलाई एकदम ठिक लाग्छ दिपेन दाईको कुरा यो सुनेर, एकदम ठिक लाग्छ।
अहँ, वाह।
ज्ञान बाँड्यो भने महामूर्ख आफै भइँदो रहेछ।
तपाईँ कमलजी, तपाईँ कहाँ हराउनु भएको थियो? यतिको राम्रो ज्ञान बाँड्ने मान्छे यतिको कुरा गर्नुहुँदो रहेछ, हाम्रो एलेक्स दाइलाई फ्लप खुवाउने टाइपको हुनुहुँदो रहेछ। तपाईँ कहाँ हराउनु भएको थियो त्यसो खाससँग चाहिँ?
ए ल ठिक ठिक छ, मलाई ज्ञान चाहिँदैन, मलाई 1 करोड पैसा दिनु नि त, के भएर।
सर पैसा हामी दिन्नौँ, तपाईँले कमाउने हो आफ्नो ज्ञानले।
तपाईँको गुरुले त अनि त्यहाँबाट मूर्खलाई।
कमल पाण्डेजीलाई ट्याक्क रातो टिका लाएर मोड बनाएर राख त सबैजना मिलेर।
मोड बनाउन सबैजना मिल्नु पर्दैन हो, एकजनाले बनाइदिए हुन्छ होइन।
बुझेका यो
त्यो कुरो छोड।
तपाईँहरूले खोइ बुझेका, उहाँलाई मोड बनाएर राख्नुहोस् है काकालीजी।
होइन, दिपेन दाई आउनुहुन्छ, दिपेन दाई बोल्नुहुन्छ भने ठिक छ, मलाई मोड सोड केही पनि चाहिँदैन। तपाईँहरूकोमा सायद 3 डेज भएको होला सायद यो क्लब हाउसमा आएको, सायद म आउँदिनँ भोलिदेखि म डिलिट नै गरिदिन्छु है।
होइन होइन कमलजी,
किन म चाहिँ
सिकन्दर दाई होइन हो, उहाँ
तपाईँ जस्तो मान्छे आउन पर्छ।
इन्ट्रेडे बाई सेल गर्ने मान्छे हो है। फाइनेन्सलाई तपाईँलाई जति कमजोर ठान्नु भएको छ नि, यहाँ जति पनि फाइनेन्स भनेको बुलिस मार्केटमा जुन प्राइस एक्सनमा चलिरहेको हुन्छ उसले चाहिँ
सर, हामीले फाइनेन्सले कमजोर ठानेकै छैन। त्यसले रिपोर्टले आफैले आफैलाई फाइनेन्स कमजोर ठान्छ त हामीले के गर्नु अब?
न न न न, त्यो ट्रेडको लागि तपाईँ इन्भेस्टको लागि जानुपर्छ, तपाईँ गलत हो। तर ट्रेडको लागि फाइनेन्स that's good. तपाईँले इन्टरनेसनल मार्केटै
गर्दिनँ म फाइनेन्समा गर्दै गर्दिनँ।
फेरि फेरि होइन, यो फेरि कमलजीले झोला बोक्नुभयो के?
बुझ्नु भएको छैन।
ए फाइनेन्स फस्ने तपाईँ हो भोलि, तपाईँ नै हो फस्ने, बुझिसकेँ मैले।
फस्ने कि फसेर आउनु भएको कुरो त्यसमा हो नि त।
होइन होइन, म फसेको पनि छैन, होइन म फसेको पनि छैन, फसाउनु पनि छैन।
दुइटै हो, फस्या पनि हो, फस्ने पनि हो उहाँ।
तर ट्रेड गर्ने मान्छे, एक्टिभ मान्छे, इन्टरनेसनल मार्केटमा हेर्ने मान्छेले आज 600मा भएको चिज 800 पुग्छ, भोलि त्यो 500 पुग्छ, अनि भोलि त्यसलाई होल्डिङ क्यापेसिटी हुनुपर्छ मान्छेसँग, ट्रेड गर्ने मान्छेसँग कि स्टप लस गर्न सक्ने क्यापेसिटी हुनुपर्छ। त्यो तपाईँसँग ज्ञानै छैन भने तपाईँ मार्केटमा नजानुहोस्।
अब यस्तो है, अब एकछिन है, एकछिन है, म कमलजीसँग एकछिन अब अन्तर्वार्ता लिन्छु। कमलजी, तपाईँ नेप्से इन्डेक्स कति हुँदाखेरि छिर्नु भएको?
म सायद 1800 भन्दा पनि तल तल 1100 हुँदाखेरि।
सँगसँगै परिरहेछ।
भनेपछि अघिल्लो बियरिसको बटममा।
1100 हुँदाखेरि।
त्यही हो, फर्स्ट
होइन, म भन्दा नि मेरो बुवा छिर्नु भएको थियो, म छिरेको थिइनँ, बुवा छिर्नु भएको थियो।
कडा मान्छे एकदम एन्ड बक्समा।
बुवा छिर्या भए त बुवा त हाम्रा उ बेला छिरेको थिएन, त्यस्तो कुरो गरेर हुन्छ आफू।
म अहिले दिपेन दाईको उमेरको बराबरको 40 वर्ष नै होला सायद। अहिले म फाइट गर्दैछु।
आफूले छिर्दाखेरि नेप्से इन्डेक्स कतिमा छिर्नु भयो तपाईँले? सेकेन्ड ह्यान्ड मार्केटमा एकदम स्वतस्फूर्त रूपमा खेलेको चाहिँ कहिले?
स्वतन्त्र रूपमा खेलेको त म त यो सायद यो 1800 अहिलेको।
यही 1800 अहिलेको?
अँ, मैले त टोटल्ली बाई गरेको छु, टोटल्ली बाई गरेको छु, कसैलाई छोड्दिनँ अब यो।
ए ठिक छ।
अनि अहिलेको 1800मा छिरेको बिकेको कुरा सुन्नलाई 400जना व्यक्तिहरू छौँ हामी।
फाइनेन्स मात्रै किन्नु भएको छ हो?
मभन्दा चाहिँ उहाँ चाहिँ
कहाँ सुन्न आएको त भने
के
पुरानो हो है।
रमाइलो गर्न आएको म यहाँ राति।
अरे, अहिले चाहिँ फेरि 1800मा छिर्नु भएको रे?
अहिले
म यहाँ
1800 भनेको चाहिँ
1800मा
रातको।
1800 1800 लाइन भन्नु खोज्नु भने 1850देखि अब।
छिरेको बिकेको कुरा सुन्न 400 व्यक्ति छौँ हामी।
मैले दिपेन दाईलाई पनि भनेको छु यो कुरो।
अघिल्लो पटक 1100को लाइनमा, अहिले पटक चाहिँ 1800को लाइनमा छिर्नु भयो रहेछ। ओहो।
हो हो,
अनि उहाँको कुरा चाहिँ हामी आरएसआई के हो कसो हो उहाँबाट हामी सिक्दैछौँ फेरि विडम्बना।
सिकाउन सिकौँ सिकौँ के।
सिक्दा के फरक पर्छ सरहरू, सुनौ न सुनौ।
यो त सिक्नुपर्ने कुरा हो नि भने एकदम लो इन्डेक्स हुँदाखेरि छिर्नु भएको रहेछ। 2800 हुँदाखेरि त उहाँले
तपाईँले चाहिँ नयाँ मान्छे को छ यहाँ भनेर सोध्नु पर्दैन?
अघिल्लो बेरिस्ताको 1100तिर किनेको सेयर फेरि ठ्याक्कै 3200तिर गएर फेरि बेच्न भ्याउनु भयो होला होइन?
त्यस्तो होइन, मैले केही स्टकहरू चाहिँ बेच्न भ्याएको छैन।
त्यो चाहिँ बुबा छिर्नु भयो अरे, बुबा छिरेर 3200तिर गएर बेच्नु भ्याएर छोरो चाहिँ अब 1800देखि छिरेर यस्तो कुरा आयो।
अब म छिरेको छु यहाँ मार्केटमा बुल राम्रै आउँछ।
तर एउटा कुरो है, 1800मा छिर्नु र यो समयमा छिर्नुमा धेरै अन्तर चाहिँ छैन है। स्टकको मूल्यमा यति किन फरक परे पनि परिस्थिति अनुसार हेर्दाखेरि त्यतिखेर हच्चाको भरमा लगानी थियो, बटम खोज्दै हिँड्दाखेरिको भने यो कन्फर्मेसन पाइसकेपछि ढुक्कको लगानी हो है यतिखेरको। त्यो चाहिँ
होइन होइन, राजन सर उहाँको विज्ञता सुन्नु न, राजन
राजन सरले पनि टेक्निकल भाषा बोल्न थाले है।
उहाँको विज्ञताको कुरै नगरौँ न, उहाँले त उडिरहेको चरालाई बन्दुक हालेर ढालिदिनुहुन्छ।
त्यो त गुलेलीले हेर्न सक्ने मान्छे त राम्रो हो त।
कमल सरले कि कसलाई भनेको यो?
कमल सरले नि।
ए।
तर ठिक गर्नुभयो, 1800मा छिर्नुभयो, एकदम सही।
होइन, मेरो प्रश्नमा एकछिन सर, प्रश्न
3200मा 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 छिर्ने र 1800, सुन्नु न, 3200मा
सोध्नु सोध्नु प्रश्न सोध्नु।
कमल सर
प्रश्न छ मेरो कमल सर, प्रश्न छ।
प्रश्न छ मेरो प्रश्न
तपाईँले फर्स्ट स्क्रिप्ट चाहिँ कुन किन्नु छ, कुन किन्नु भयो तपाईँ?
एनएफएस होइन?
मैले एचआरएल।
एचआरएलदेखिबाट।
म टोटल्ली एचआरएलमा छु, 530बाट।
सिप्रो दाई एनएफएस हो कि होइन सोध्नु त।
न न न, म एनएफएस छैन, म गोर्खामा छु। गोर्खामा छु, बढाएको छैन।
तपाईँले अहिलेसम्म भन्दै त फाइनेन्सको त मसित 10 किता नि छैन भन्ने कुरा।
अहिले गोर्खा बढाएको छैन। गोर्खामा मोमेन्ट आयो भने तपाईँले किन्नलाई हतारिनुहुन्छ।
Sipro sir, Sipro sir, hello sir, 1800मा किन्ने मान्छे यसरी हक्का दिनन् के? 1800मा किन्ने मान्छे त चुप्प लाएर घर बस्छ। अनि
त्यही त।
नेक्स्ट 1800 भन्दा गोर्खा किन्ने मान्छेको अहिले कस्ट भाउ उठ्यो ना, साउ उठेको छैन है, त्यो कुरो याद गर्नु।
अहिलेसम्म एक किता फाइनेन्स छैन भन्ने मान्छेले
होइन होइन सर, मेरो 480मा, मेरो 95मा मेरो बाइङ छ, तर म अहिलेसम्म होल्डिङमै छु गोर्खा फाइनेन्स कलेक्ट गरेर।
1800मा।
दिपेन सरलाई गाह्रो भइरहेछ, हाम्रो दिपेन सरलाई
लक्ष्मी दाई एकचोटि बोल्नुभयो, कडा दिनुभयो।
कमल सर, अहिलेसम्म त फेरि तपाईँले फाइनेन्स 10 किता नि छैन
गोर्खा लैजाउँ कि नलैजाउँ भनेर।
खै आफूलाई ट्रेडर भन्नुहुन्छ, त्यसो भए के हेरेर बस्नुभयो सरले खै?
भन्नुहुन्थ्यो त्यही मुखले, फेरि अहिले फेरि गोर्खामा छ भन्नुहुन्छ। तपाईँ त बोलीको त ठेगानै भएन त सर।
के अरे सर?
अहिलेसम्म त फाइनेन्स 10 किता नि छैन भन्ने कुरा गर्नुहुन्थ्यो, अहिले फेरि गोर्खा बसिरहेको छु भन्नुहुन्छ।
होइन बाबा, मसँग नभए मेरो साथीहरूसँग होला नि त।
तपाईँको बोलीको त ठेगानै भएन त।
अब यस्ता कुराको, यस्ता मान्छेको कुरा के सुन्ने हो न, जसले भन्छ कर्म गर, धर्म कर्म गर, फलको आश नगर भन्ने मान्छेको कुरा के सुन्ने हामीले? फलको आश गर्ने भनेकै कर्म गरेर धर्म गरेर छैन फल फल्छ।
ए तपाईँ आश नगर्नु होइन, त्यो उहाँले भन्नुभयो होइन, त्यो गीताको सारो अब फलो गर्ने नगर्ने त तपाईँको हातमा हो, तपाईँ चिन्ता नगर्नु न।
कर्म गरेर फलको आश नगर गरे। अनि के माथिदेखि आउँछ र पैसाहरू?
त तपाईँहरूलाई के लाग्छ मार्केट झर्छ जस्तो लाग्छ?
अँ? कि रुखमा फल्छ पैसाहरू गएर टेक्ने मात्रै हो।
तपाईँहरूलाई के लाग्छ मार्केट झर्छ जस्तो लाग्छ?
लाग्दैन।
झर्छु जस्तो लाग्दा यो क्लब हाउसमा यति धेरै मान्छे हुन्थेनन् नि त। आशा छ नि त सबैलाई, लगानी गरेर बसेका छन्, तर एकैचोटि
मार्केट चाहिँ
5-6 हजार डुब्छ जस्तो
7,000 8,000 सबै देखाउनु
झर्दैन, एनएफएस
लाग्छ।
जरुरी छैन।
चाहिँ झर्छ ढुक्कसँग।
बेचिदिनु भन्ने मान्छेको
यसो गरौँ सरहरू, उहाँ एकजनालाई सबैजना मिलेर नखेदौँ। उहाँको कुरो नि जायजै जस्तो लाग्यो। कमसेकम उहाँले किन्नु भएको छ, बेच्नु भएको छ, उहाँले गर्नुभएको कुरो त उहाँले भन्नुभयो होला, ठिकै छ त।
त्यस्तो भन्दा हुँदैन।
उहाँले किन्नु भएको छ, फस्नु भएको छ क्या सिप्रो दाइ, ह्या तेरिका कहाँ बेच्नु भएको छ, फस्नु भएको छ।
झाँते लगानी गर्दा धेरै
होइन, म फसेको छैन बाबा, मलाई प्रफिट छ, म अहिले भोलि नै बेच्न सक्छु त्यस्ता स्टकहरू।
पैसा सक्नु भएन भने त्यस्तो भन्नुहुन्छ।
नबेच्नुहोस्, मार्केट घट्छ भोलि, नबेच्नुहोस्।
मलाई त प्रफिट छ।
अनि उहाँले त्यो दिएर त्यो नाफामा आएको चिज दिएर अरू लिन पनि सक्नुहुन्छ नि।
मलाई एचआरएलमा 530बाट अहिले अहिले 1000सम्म पुगिसक्यो, तर मैले बेचेको छैन। मेरो टार्गेट अर्कै छ। सिएडिसी मैले चाहिँ 600बाट चाहिँ उठाइरहेको छु आज चाहिँ।
कमल सर, अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ?
म काठमाडौँमा छु अहिले, म काठमाडौँ आएको छु।
ए, अनि मुख अलिअलि लडबडिएको छ तपाईँ।
होइन होइन, म अलिकति ड्रिङ्क पनि गरेको छु।
कतै? ए दिउँसो ड्रिङ्क गर्ने वातावरण कसरी सिर्जना भयो सर?
Not bad.
यसरी दिउँसो।
अनि तपाईँहरूको कुरा सुनेर।
पत्ता त लाउने है सिप्रोले।
सिप्रो दाइ यहाँ के भइरहेको छ भन्दाखेरि सिप्रो दाइ,
होइन, तपाईँहरूको कुराले हो है, तपाईँहरूको कुराले हो।
होइन होइन, सिप्रो दाइ प्रश्न सोध्नु भन्नुभएको छ। अब तपाईँको कुरा सुनेर रे हाम्रो कुरा सुनेर कुन कुराले तपाईँलाई यस्तो विरक्त लाग्दो बनाएर दिउँसो पिउनु पर्ने भनेर पर्यो भनेर सोध्नु त दाइ।
होइन, मार्केट नै झारिदिन्छु। यो मार्केटमा विरक्ता देख्दाखेरि मलाई ए बाबा मार्केट त बुलिस नै गइरहेछ, इन्डिकेटरले माथि नै गइरहेछ, तर यी नेपालीहरू चाहिँ किन यति यति तलको मोमेन्टम हेरिरहेछन्, यो किन तल जान्छ तल जान्छ?
होइन कमलजी, कमलजी त को विरक्त छ? तपाईँ विरक्त भइरहनु भएको छ, कसले विरक्त व्यक्त गर्यो यहाँ?
ए छ, मैले 2-4 दिन म सुनिरहेको छु, मार्केट झर्छ झर्छ झर्छ, म सुनिरहेको छु।
यहाँ कसले मार्केट झार्दैछ? झार्दैछ।
सुन्ने काम पनि गरिरहेको छु मैले, बोल्ने काम भनेर होइन कि मैले सुन्ने काम पनि गरिरहेको छु लङ टाइम, 1 इयर।
होइन, तपाईँ सुन्न सक्नुहुन्न। यो विरक्त हुनै पर्दैन कि मार्केटमा। कर्म गर फलको आशा नगर भनेको के हो थाहा छ? म तपाईँलाई भनौँ।
फेरि बोल्यो मान्छे, फेरि बोल्यो यार।
यो नेप्से अफ सरले लेख्नुभयो कमल नयाँ ट्याङ्की हो भनेर प्रश्नवाचक चिन्ह राख्नुभयो, के भन्न खोज्नु भएको नेप्से सर?
ल म तपाईँहरूले सुन्नै चाहनु भएन, तपाईँले सुन्न चाहनु भयो भने मलाई 2 मिनट दिनुभयो भने म 2 मिनटमा धेरै कुराहरू भन्न सक्छु। भन्नै दिँदैन। अब यो कमल सरले भन्नै दिँदैन, अब के गर्नु?
होइन होइन, हाम्रो कमल सरलाई रेस्पेक्ट गर्नुहुन्छ है। उहाँको अर्काको दुःखमा अर्काको विरक्तमा चाहिँ पिर मानेर ड्रिङ्क्स गरेर बस्न सक्ने महान व्यक्ति चाहिँ उहाँ नै हो होइन। त्यही भएर उहाँलाई सम्मान गर्नुपर्छ।
अर्काको दुःख भनेर खाइदिने हो। उहाँ चाहिँ उहाँलाई मैले रेस्पेक्ट गरेँ है यो सन्दर्भमा चाहिँ।
ए बाबा, तपाईँहरूको किता फाल्नुहोस् न, हामी किन्छौँ तल बसेर। डाउन ट्रेन्ड मेन्टालिटी छ भने तपाईँहरूको हामी किन्छौँ, जति सक्छौँ भल्युममा हामी किन्छौँ।
होइन कि त्यस्तो धेरै कि होइन भने त्यस्तो धेरै किता नि छैन कि तपाईँले दिएर तपाईँले बढाउला होइन। मैले त जुवा खेले हो, माथि गयो भने आइहाल्छ भनेर खेलेको, बढाउन्न नि यार। बढाइदिनु पऱ्यो कि भोलिबाटै फुत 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 लाएर भर्याङ चढाइदिनु पर्यो ल।
कुरा त ठिक हो, तर मलाई एलेक्स सरको याद आइरहेछ है।
यस्तो हो कि हामी यो नेपालीहरूको भावना कस्तो छ भने 3 डेजमा त्यो कलेक्टरमा पैसा आउँछ, त्यो के अरे स्टक आउँछ, अनि भोलिपल्ट अथवा 2 दिन पछाडि चाहिँ त्यो बढ्दैन भने मैले बेचेर 50-60 रुपियाँ कमाइहाल्छु।
तपाईँको कोल्याट्रल अब स्टक पो आउँछ, हाम्रोमा त पैसा आउँथ्यो, पैसा राखिदिन्थ्यो यार। हेत्तेरे, कुन ब्रोकर हो त्यस्तो भन्नु न मलाई पनि, म नि जान्छु।
भनेपछि 2-3 दिनमा 40-50 लाख पक्लकै पारिहाल्ने नि। ठिक छ तपाईँको पनि।
सबजना मोडहरू चाहिँ सुत्नु भएछ कि क्या हो है? हात उठाउँदा हात उठेर गाह्रो भइसक्यो होइन, तर
ओ लभलीजी नमस्ते नमस्ते।
होइन, मैले भन्न खोजेको सर्ट टर्ममा पैसा कमाउने मान्छे मूर्ख हो है यो मार्केटमा।
लौ न, कसको आवाज सुन्न पाइयो यति धेरै दिनपछि। लभली म्याम कहाँ जानुहुन्थ्यो हजुर, कहाँ जानुभएको थियो?
सिप्रोलाई मोड दिएको छैन भने चाहिँ यो रुम कति अराजक र कति भ्रष्ट रुम भएछ भने।
कसले हो मेरो दिदीलाई यसो गरेको? कसले हो मेरो दिदीलाई यसो गरेको? माफ मगाउँछु है म मेरो दिदीलाई यसो गरेँ भने चाहिँ। हात उठाएको उठाइ दिदीको बिचरा हात पुरा बाउडिसक्यो होला।
के रे?
हात उठाउँदा उठाउँदा दिदीको हातै पुरै
मैले
कुन चाहिँले फाल्यो,
ए
ठाडो मात्रै भइहाल्यो
कुन चाहिँले
के
तल
मोड दिएको
फाल्यो?
झार्नु भयो।
केदार केदार अधिकारी सरले चाहिँ मलाई दिदी भन्न मिल्दैन ल
कहाँबाट तल गएछ? मैले मोड दिएको है मैले।
ए ए ए ए मैले त गोमा दिदी भनेको को आउनुभयो?
प्लिज। मैले
सरी है सरी, म त गोमा दिदी जस्तो लागेको।
अब यो त कहाँ सुने जस्तो आवाज छ है।
सरी, एक्सक्युज मी, एक्सक्युज मी।
के रे हाम्रो
अनि हजुर।
गोमा दिदी भनेर मैले चाहिँ।
ओ मिस कता हराउनु भएको थियो आजसम्म यार? धेरै समयपछि सुन्ने त नि बोल्ने नाम के रे, मैले बिर्सेँ कि।
खै के?
मेरो नामै छैन, म डट डट मात्रै हो अहिलेको लागि।
लभली लभली Lovely lovely.
उहाँको नाम मनिषा हो है, मनिषा।
ए ल।
Dot miss.
Manisha.
अच्छा मनिषा।
ल धन्यवाद मनिषा भने नि जे भने पनि। तर होइन, आज केशव सरको उता नजाने प्रोग्राममा कोही पनि?
गइँदैन के कर, के कर हामीलाई
जाने आउनु है लभली म्याम, म जान ठिक्क परेछु।
साँच्ची हो भने के?
आफ्नो सम्पत्तिको हामी ट्याक्स हामी आफै तिर्छौँ, हामीलाई त्यहाँ गएर अर्काको सम्पत्ति बढाउनु पर्यो भनेर उफ्रिनलाई के कर?
हो, म निस्किन आएको न्यान्सी म्याम हेरिसक्नु भयो।
चुप लाएर घरमा बसिन्छ।
यस्तो सानो सोच राख्नुहुन्न क्या मान्छेले चाहिँ ठुल्ठुलो उद्देश्य
अनि
यसलाई सानो सोच भन्नु।
राख्छ, यति सानो राखेर हुन्छ?
लगानीकर्ताको हक हितमा आवाज होइन के रे निकाल्ने एउटा सङ्घ बनाउने भनेर भनिसकेपछि त त्यो हाम्रै लागि हो।
त्यो त सब भन्ने कुरा न हो भने जस्तो हो। हेर्नुहोस् लभली म्याम, त्यहाँ अरू बन्छन् अनि हामी पछाडि पछाडि ताली पिट्नको लागि त्यो
ए
ताली पिट्ने होइन,
हामी
होइन, ल ल।
गाली पनि हामीले गर्नुपर्छ त्यहाँ। यदि होइन त्यस्तो राम्रो गर्छु भनेर नराम्रो गरेछ भने हामीले नै गर्ने हो, किनभने हामी बोल्दैनौँ नि त।
सिप्रो दाई, सिप्रो दाई, तपाईँले बिहान भन्नुभएको थियो नि, बिहान हो कि हिजो बेलुका भन्नुभएको थियो नि केशव सरलाई अनि युवा अगाडि राखेर उहाँ संरक्षक राखेर यसो भने त त्यो कुराको रिजल्ट के आयो साँच्ची?
उहाँहरूले कहाँ छोड्नुहुन्छ? उहाँहरूले त्यत्रो आफ्नो त्यो नाम कमसेकम त्यो ब्रान्डलाई अलिकति एउटा सङ्गठन बनाउनु त भन्न खोज्नु भयो, उहाँहरूले त्यो छोड्नुहुन्न। उहाँहरूले युवाहरूलाई कहाँ दिनुहुन्छ त यार? बनाऊ नि त तिमीहरू आफै बनाऊ, मान्छे जम्मा भन्नुहुन्छ उहाँहरूले। हेर्नुहोस्,
त्यही त उहाँ पनि अड्किनु भएको थियो, तपाईँले पनि कस्तो घुमाएर क्वेसन सोधेर तपाईँ पनि पायो भने मौका आउँछ कि भनेर तपाईँले नि एक्सपेक्ट गर्नुभएको थियो
होइन, ए लभलीजी त।
मेरो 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 इन्ट्रेस्ट छैन, मेरो इन्ट्रेस्ट छैन यस्तो यस्तो विषयमा, किनकि यो सेयर लगानीकर्ताहरूको भनिसकेपछि अलिकति यो पब्लिक हुने चाहना त्यति छैन होइन।
होला, तपाईँलाई नि आएन।
यो क्लब हाउस पनि गोप्य गोप्य भएको कारणले गर्दा अलिकति छ।
तर सिप्रो सर चिन्ता नलिनुहोस्, पब्लिक नहुने भन्दा भन्दै होइन क्लब हाउसको हिरो त सिप्रो सर नै हो, सबैले चिनेको।
पब्लिक भइसक्नुभयो, पब्लिक फिगर।
ए लभलीजी, त म चाहिँ जानु भ्याउँदिनँ, तपाईँ जानुहुन्छ भने मेरो तर्फबाट पनि भोट चाहिँ तपाईँले चाहिँ हाम्रो बसन्त नेपाललाई दिनु है।
अरे यार, त्यति साह्रो टाउका नचढाइदिनुहोस् हो लभलीजी यार, अहिले खुट्टा ठाउँमा रहन्नन् यार, कसैलाई बोल्ने मौका दिनुहुन्न, सबलाई अहिले कटाङ र गुटुङ पार्नुहुन्छ यार, धेरै नउकास्नुहोस्।
होइन, सो सरी, बोल्दै हुनुहुन्थ्यो अनि झगडा जस्तो भयो अनि पेलिरहनु भए जस्तो पनि फिल भयो अनि होइन अरू।
सिब्रो सर यसै त यहाँ अहिले यहाँ सिब्रो सरका यसै त खुट्टा ठाउँमा छैनन्, उहाँ मान्छेलाई मान्छे पिट्दै हिँड्ने अवस्था आएको छ होइन।
त्यस्तो हुँदैन राजनजी, सिप्रोजीलाई जस्तो ठाउँमा नहुने नहुने हुने हुँदैन।
पिट्दै हिँड्ने कथेर को कसलाई उहाँ खटाउँदै हिँड्छन् भन्ने छ, नजिक जान नसकिने अवस्था छ पोर्टफोलियो बढेर। अलि तपाईँले त्यसरी उकासिदिनु भयो भने त
ल छोडेन सर, गीत गाइदिनुहोस् त एउटा। ल गीत गाइदिनुहोस् न छोडेन सर एउटा।
के गाइदिनु यार, सम्झिनु पर्छ अहिले यसो गाउने भए गीत सम्झेर लेखेर आउनु पर्छ।
गाइदिनुहोस् न, गाइदिनुहोस्।
गाउन चाहिँ मिल्दैन ल, यो बढिरहेको बजारमा म पनि बढोस् भन्ने चाहन्छु।
अँ अँ हो।
किन?
होइन, यस्तो हो, त्यो चापागाई सरले हो गाए पर अलिक टेन्सन हुने, हामीले गाउँदा त रमाइलो हुन्छ।
अब यसो गरौँ, अब यसो गरौँ, हामीले धेरै समयपछि लभलीजीलाई देखाएको छौँ। उहाँको बोली नसुनेको नि बेरिसको टाइममा सुनेको बोली अहिले बुलिसमा सुन्दाखेरि चाहिँ एकदम आनन्द फिल हुँदो रहेछ कि भन न, त्यो पीडाको बेलामा सुनेको बोली अब अहिले सुन्दा मजा आउँछ।
म पीडाको बेलामा नि म त्यस्तो पीडित त थिएन होला है सिप्रो सर।
बोल्नुहोस्।
हँ?
तपाईँ पीडित त हुनुहुन्थ्यो हुनुहुन्न, तपाईँ बेग्लै पाटो हो, तर तपाईँले त्यो बोल्नु भएको त हामी त पीडामा थियौँ नि त त्यतिखेर। त्यो तपाईँले बोलेको बोली यतिखेर सुन्दा चाहिँ मजा आउँछ, त्यही भएर तपाईँ एकछिन बोल्नुहोस्।
ए होइन, त्यो बियरिस टाइममा सबैलाई आफ्नो पीडा त थियो होला र पनि क्लब हाउसमा आएर साथीहरू भेला पारेर होइन, अब एउटा साझा चौतारी जस्तैमा आफ्नो मनको कुराहरू पोख्दाखेरि रमाइलो गर्दाखेरिको त्यो टाइमहरू त्यो बेलाहरू छुट्टै नै थियो क्या। मलाई चाहिँ स्टिल स्मरण छ होइन।
ए लभलीजी, साँच्चै तपाईँको अब यो अहिलेसम्म तपाईँको यो बिआरएसबाट यतातिर हजुरको पोर्टफोलियो कति गुणा बनाउनु भयो भन्न सिप्रो सर, एउटा कुरा सोध्न छ कि?
यो नकाट्नु यार, लय नबिगार्नु राजनजी, राजनजी, लय नबिगार्नु राजनजी त्यहाँ।
ए एउटा सोध्न छ कि भन्नु न। यहाँ पोर्टफोलियो कति कति गुणा बनाउनु भयो लभलीजी अहिलेसम्म?
अँ भन्नु त। मैले कति गुणा त बनाएको छैन, बनाउन बाँकी छ। तर जे होस् म घाटाबाट उक्सिए, त्यति ठुलो कुरा भइसक्यो।
डबल त भयो होला नि त होइन र, यो 18-22को चक्करमा खेल्दाखेरि कमसेकम
के भयो डबल? अब त्यो
डबलभन्दा बढी त भयो। अँ, भन्नु न भन्नु।
हस्।
डबल बनाउनु भएन?
अब डबल डबल त के भन्नु, मैले भर्खर के भने मैले जेस
घाटा मात्रै कभर गरेँ भन्नुभयो।
जेस डबल भन्न खोजे होइन, तर लस भएको रिकभर भयो भनेपछि भन्नु न। होइन।
ए भनेपछि अस्ति नै हजुरले चाहिँ बिच बिचमा त्यहाँ एक दुईजना सरलाई तारिफ गरेर चनेका झारमा उचाल्नु भएको थियो, त्यो भनेको गफ हान्नु भएकै हो?
कसलाई कसलाई कसलाई?
ए फल्नाले गर्दा मैले यति कमाएँ यति कमाएँ भन्दै हुनुहुन्थ्यो त नि केही महिना अगाडि।
ए त्यो कस्तो होला त्यो अब त्यो 2-4 करोड मैले बियरिसमा कमाएँ भन्दा कसैले पत्याउँछ त?
गफ हानेको हो। त्यो उसो विज्ञापन गरिदिएको पो रहेछ त नि। डाउट त लागेको थियो मलाई।
अब राजनजीले यहाँ भान्नुभयो, एकछिन
ल भयो अब सिब्रो ल ल सिब्रो सर, हजुर भिड्नु छ अब ल।
राजनजीले भान्नुभयो, यहाँ एउटा लयमा बगिरहनु भएको थियो के जी रे लभलीजी। ल छोडिदिनुहोस् त लभलीजी, तपाईँ अहिले किन आउनुभयो, के अहिले कसरी यहाँ बोल्ने तपाईँलाई एकदम त्यो
म क्लब हाउसमा चाहिँ एभ्री टाइम थिएँ, नबोलेको मात्रै हो। किन किन थाहा छ? नबोल्दाखेरि यस्तो हुँदो रहेछ कि होइन। मैले चाहिँ के थाहा पाएँ भनेखेरि यहाँ क्लब हाउसमा त खतरादेखि अब सिकारुहरूदेखि खतरासम्म मान्छे हुँदा रहेछन्। अनि बोल्नु भन्दाखेरि सुन्यो भने चाहिँ अलिकति आफूलाई मान्छेको साइकोलोजी बुझ्न ओर्न चाहिँ हेल्प हुँदो रहेछ। अनि त्यहाँबाट म बोल्न छोडेँ। अनि त्यहाँबाट त्यही हो। अनि अहिले चाहिँ यस्तो रमाइलो रमाइलो किन
होइन, त्यो अहिले के पेलेको, कसैलाई पेलेको देखेँ त्यही भएर आउनु मन लाग्यो भन्ने हुनुहुन्थ्यो।
अहिले त चेप्ला लाउनु भएको र
हजुर।
कसैलाई पेलेको देखेँ त्यही भएर आउनु मन लाग्यो भन्ने, तपाईँ पनि एकदम सिप्रो जस्तै टाइपको, सकेसम्म अरूलाई पेलेको चाहिँ नसहने हुनुहुँदो रहेछ।
त्यो त हो नै। क्लब हाउसमा चाहिँ कस्तो प्रवृत्ति छ भने होइन, मैले देखिरहेको भन्छु है आज है, मलाई यो भनिराख्दाखेरि दुःख पनि लागिरहेको छ। क्लब हाउसमा चाहिँ मोस्ट अफ the time पुरानो मान्छे मात्रै बोल्नु, कन्टिन्युस बोल्नु, नयाँ मान्छेलाई एउटा होइन प्रोत्साहन नदिनु भनेको के हो त भन्नु त? पुरानो मान्छेले नै एउटा सिन्डिकेट चलाइरहेको छ। मन परेन भने तल झार्ने होइन, फरक मत आयो भने सम्मान नगर्ने, बिल्ला हान्ने, अनि त्यसलाई केही पनि होइन तेरो कुरा जस्तो गर्ने, अनि त्यस्तो प्रवृत्ति चाहिँ हाबी भएको मैले धेरै हाउसहरूमा देखेँ होइन।
फेरि भनिदिने।
अनि त्यहाँबाट मलाई त्यो प्रवृत्ति मन पनि परेन। पब्लिक प्लेटफर्म हो भनेर खोलिरहनु हुन्छ यदि भने सबैको भिन्न मतहरूलाई पनि सम्मान गर्न सिकौँ। यदि मन पर्दैन भने होइन, सही ढङ्गमा पनि हामीले चाहिँ यो कुरा ठिक छैन अर मलाई राम्रो लागेन भन्न सकिन्छ। त्यो नै सभ्य मान्छेको पहिचान हो जस्तो लाग्छ। तर हेपेर उसलाई बिल्ला हानेर उसलाई सार्कास्टिक वेमा शब्दहरू प्रयोग गरेर एउटा नराम्रो माहौल क्रिएट गर्नु चाहिँ मलाई ठिक लाग्दैन, जुन चाहिँ रिसेन्टली मैले देखिरहेको छु। अब यहाँ कतिवटा पात्रहरू, पुरानो पुरानो पात्रहरू जुन चाहिँ क्लब हाउस भनेर दिनरात दिने पात्रहरू पनि अहिले हराउनु भएको छ। त्यसमा म दुखी छु। एकजनाको मान्छेको मनलाई कतिसम्म पनि डिमोरलाइज गरियो कि उहाँ क्लब हाउस जस्तो प्लेटफर्ममा एउटा स्वतन्त्र व्यक्ति बोल्न पाउनुपर्ने अधिकारको हनन भएको जस्तो पनि मलाई महसुस भएको छ। त्यो कुराहरूलाई पनि मध्यनजर गर्दैखेरि क्लब हाउसमा चाहिँ अलिकति त्यो कुराहरू चाहिँ हजुर हजुर भन्नु त।
हाँस्छ मिलेन है बिचमा हाँसिरहेछ।
त्यस्तो कुराहरू चाहिँ भयो। अनि कस्तो कस्तो फिलिङ हुँदो रहेछ भने अब जहाँ पनि यो यत्रो माहौल छ त्यहाँ मान्छेहरू थरी थरीको त हुन्छ नै हुन्छ। यो जे गरे पनि हटाउन त अफकोर्स सकिँदैन, विविधता नै छ। तर अब त्यसो भन्दै गर्दाखेरि अलिक जाने बुझेको मान्छेहरूले यसो ल यो रङ ट्र्याकमा गयो है भनेर औँला उठाउनु पनि जरुरी छ कि होइन। अनि त्यहाँबाट राम्रो कुरालाई अलिक प्रोत्साहन दिन र नराम्रो कुरालाई अलिकति निरुत्साहित गर्न पनि अलिकति प्रेरणा मिल्नुपर्छ कि भन्ने पनि भन्न चाहेँ मैले होइन। त्यही हो, अरू कुरा त के हो। Thank you so much.
ठिक छ, ठिक छ। अनि यो तपाईँले अहिले मार्केटलाई चाहिँ कसरी लिनुभएको छ?
मैले मार्केटलाई एकदमै राम्रो तरिकाले लिएको छु, किनभने 1800मा जब म त्यो रातहरू त्यो दिनहरू एकदम विरक्त लाग्दो दिनहरूमा के अरे गाना गाएर मनोरञ्जन गऱ्यौँ होइन, एकअर्काको पीडाहरू साटासाट गऱ्यौँ। त्यस्तो बेला त म खुसी नै थिएँ। मलाई एक प्रकारको पोजिटिभ भाइब नै थियो कि मार्केटमा गुम्छ, गुम्यो भने आत्तिनु हुँदैन र पछि कमाइन्छ नै भन्ने विश्वास थियो भने अब त झन् राम्रो भइरहेको छ र अब राम्रो नै हुन्छ भन्ने फिलिङ्सका साथ म त खुसी नै छु होइन। अब सानोतिनो करेक्सन रेडहरू क्यान्डलहरू त फर्म भइ नै हाल्छ, त्यो के अरे बजारको सुन्दरता नै हो। त्यसलाई अपनाएर अब चाहिँ मार्केट चाहिँ टनाटन छापिन्छ।
अनि तपाईँले व्यापक पैसा कमाउनु पर्यो। तपाईँले यहाँ व्यापक पैसा कमाएको हल्ला छ बजारमा, के हो भन्नुहोस्।
बोल्नुहोस् है,
तपाईँले पैसा व्यापक
ल छुट्टै होइन, दिएको।
अब म भने
यो ट्रेडमा स्विङ ट्रेड गरेर व्यापक पैसा छाप्नु पर्यो तपाईँले।
स्विङ ट्रेड गरे कतिपय कुराहरूमा, कतिपय स्क्रिप्टहरू चाहिँ मैले इन्भेस्टिङको लागि पनि राखेको छु। व्यापक कमाएँ भन्नाले मेरो लागि चाहिँ त्यो व्यापक कमाइ नै थियो। कतिपय मान्छेको 3200मा फसेकोहरू अहिलेसम्म पनि साउ आउन नसक्या पनि होला, त्यतातिर पनि ध्यान दिनुहोस्। किनभने यस्तो पनि हुँदो रहेछ कि अब यहाँ पनि कमाउँछु त्यहाँ पनि कमाउँछु, इनसाइडर यताउति गरेर व्यापक रूपमा जम्प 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 गर्दै गयो भने क्यापिटल इरोड पनि हुनसक्छ। यदि स्क्रिप्टहरू अध्ययन गरेर अनि राम्रो फन्डामेन्टल स्क्रिप्टहरू, राम्रो स्क्रिप्टहरू तल नै किनेर अलिकति होल्ड गर्नुभयो, मिड टर्म ट्रेडिङ पनि गर्नुभयो भने सायद मलाई लाग्छ राम्रो कमाइ हुन्छ। किनभने अब तल झऱ्यो भने स्टप लस गर्ने बेला चाहिँ हो जस्तो मलाई लाग्दैन। अब स्विङ ट्रेड गर्ने हो भने अलिकति त्यो स्क्रिप्टहरू प्रफिट भएकोलाई बुकिङ गरेर तल किन्छु भन्ने that's okay. तर यदि मेरो चाहिँ बढेन, के अरे रेड क्यान्डल फर्म भइरहेछ भनेर आत्तिएर त्यो गर्ने टाइम चाहिँ I guess गयो होला। अनि मैले नकमाएको होइन, कमाएँ पनि, जेस अरूको लागि जे जस्तो भए पनि मेरो लागि चाहिँ त्यो व्यापक नै हो।
अनि यो दोर्दी किन्दाखेरिको फिलिङ्स अहिले आएको छ कि छैन?
कस्तो होला दोर्दी किन्दाको फिलिङ्स पनि मलाई यस्तो हुन्थ्यो, अनेस्टली भनौँ, अब यहाँ नयाँ हुनुहुन्छ तल कोही भने चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि सुरु सुरुको ट्रेडिङहरूमा चाहिँ त्यो त हाम्रो हातबाट क्यास जाँदैन, अनि त्यो इरोड भएको, क्यापिटल इरोड भएको त्यो भान नै हुँदैन है। मलाई त्यस्तै भएको, म कति कति लस हुँदाखेरि पनि मलाई कस्तो लाग्थ्यो भने मेरो पैसा चाहिँ गएको छ भन्ने चाहिँ फिल, I mean टिएमएसबाट चाहिँ गयो, स्टप लसहरू गर्ने हान्ने, तर पनि मलाई त्यत्रो पैसाहरू जाँदाखेरि पनि मेरो दिमागमा चाहिँ नपसेर मलाई केही नै नलाग्ने क्या, किनभने किन्यो बेच्यो किन्यो बेच्यो, त्यो टिएमएसमा खेल जस्तो के, त्यो गेम जस्तो मात्रै। तर रियलमा पैसा गइराखेको चाहिँ कति बेला फिल भयो मलाई भन्दाखेरि त्यो 1800को लेभलमा आउँदाखेरि त्यो नेप्से चाहिँ के अरे ग्रिन हुन थाल्दाखेरि 2 दिन अगाडि म एकदमै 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 त्यति बेला मलाई रियलाइज भएर पुरै म मेरो हालत खराब भएको थियो, किनकि ग्लोबल इकोनोमीको न्युजहरू हेरेँ युट्युबमा, एभ्री उसको न्युजहरू हेरेँ, त्यति बेला एकदमै नेगेटिभ मात्रै न्युज थियो। त्यो टाइममा चाहिँ I really के अरे रियलाइज कि मैले कति पैसा गुमाएँ अनि यस्तो चक्करमा मैले रियलाइज नगरेको रहेछु भन्ने फिल भएर म चाहिँ सबै पोर्टफोलियो खाली गर्छु भन्ने एउटा पोइन्ट थियो नि, मेरो साथीलाई सुनाएँ, अनि त्यो साथीले चाहिँ पुरै पोर्टफोलियो खाली गर्यो। अनि 2 दिनपछि तर म चाहिँ बेच्न सक्ने क्यापेसिटीको मान्छे चाहिँ थिइनँ, जे सोच्थेँ त्यो प्र्याक्टिसमा ल्याउन सक्दिनँ थिएँ, अनि मैले बेचिनँ। अनि त्यसपछि 2 दिनमा मार्केट फर्केको है। अनि कतिपय नयाँहरूलाई चाहिँ मेरो पैसा गएको जस्तो फिल पनि नभइकन जिस्किँदा जिस्किँदै त्यो क्यापिटल इरोड भएको हुनसक्छ, त्यतातिर चाहिँ पछि रियलाइज हुँदो रहेछ। मलाई चाहिँ सेम त्यही भएको थियो, मैले त्यत्रो पैसा गुमाए पनि मलाई केही फिलिङ्स नै थिएन, रमाइलो मात्रै थियो। अनि पछि रियलाइज गरेँ, अनि पछि रियलाइज गरेपछि चाहिँ मैले आफ्नो स्ट्राटेजीहरू चेन्ज गरेँ होइन। अनि त्यहाँबाट मलाई चाहिँ के भाइब्स आउँछ भने यो बुलमा चाहिँ म खत्रै कमाउँछु जस्तो मलाई चाहिँ भाइब्स आउँछ। I don't know कसरी हो त्यो चाहिँ थाहा छैन, तर कमाउँछु होला।
ठिक छ है, ठिक छ। यतिको कन्फिडेन्स चाहिँ चाहिन्छ, यतिको भयो भने चाहिँ त्यस हुन्छ। अब प्रश्न गरौँ ल, प्रश्न गरौँ ल। आज हाम्रो माझमा प्रमुख अतिथि लभलीजी हुनुहुन्छ होइन, कसैलाई प्रश्न गर्नु मन छ?
भन्ने होइन प्लिज है, त्यस्तो भन्ने होइन, त्यस्तो चाहिँ होइन ल प्लिज, मलाई त्यस्तो नभन्नु होला।
प्रमुख अतिथि।
लभलीजी बोलेको सुनेर विज्ञहरू नै गइसकेछन् हेर्नुहोस्।
को विज्ञ जानुभयो भन्नु त?
अघि बोलिरहनु भएको थियो खतरा खतरा विज्ञहरू चाहिँ मञ्च छोडेर भाग्नुभयो हेर्नुहोस्। तपाईँको स्पिचमा कति दम रहेछ त।
अब त्यो कसले बोल्या हो यो? धर्का शास्त्री सरले हो होइन? ठिकै छ, म चाहिँ बोल्न नचाहनुको रिजन्स चाहिँ
हो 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 हो, लभली लभली म्याम बोला सुनेर विज्ञ चाहिँ गायब भयो है म्याम।
होइन होइन, म नबोल्नुको रिजन,
तपाईँलाई त हामीले आज एउटा महाविज्ञको ट्याग लगायौँ है।
म नबोल्नुको रिजन पनि यही हो। मेरो कुरा भनेको एकदम सिम्पल हुन्छ, एकदमै हुन्छ नि, मलाई आउँदैन सेयर मार्केटको पनि, मैले मेरो मात्र
होइन, तर तपाईँको सुन्नु न, सुन्नु, तपाईँको कुरा सिम्पल हुन्छ तर एकदम गहन हुन्छ कि हेर्नुहोस्।
तार्किक हुन्छ, तार्किक मलाई चाहिँ मनपर्छ है एकदम।
अनि लभली म्याम, आधा जिन्दगी त्यसै बित्यो भने नै आधा बुल त सकिसक्यो त।
त्यो यो लभली म्याम हजुरलाई चाहिँ कोही कोहीले चाहिँ त्यो कफीको बिल नतिरी भागेको कुरा याद छ कि छैन?
अनि
त्यो बियरको बेलाको
हजुर हजुर।
कफी खाने आशै राखे जस्तो छ।
बेलामा त्यो कफी खान बोलाएर कफीको बिल नतिरी भाग्ने चाहिँ याद छ कि छैन मान्छे तपाईँलाई?
ए त्यो चाहिँ उहाँ सरलाई पनि थाहा छ होइन, हामी राम्रो साथी मात्रै हो।
आरोप, आरोप हो भनौँ न म्याम, सिधै आरोप हो भनिदिउँ न।
अनि के अरे हजुर, आरोप हो, जिस्केको मात्रै हो।
आरोप हो त्यो, आरोप।
ल साँच्चीकै जानुभयो, म बोल्दिनँ ल।
होइन, तर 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 उहाँलाई बुलमा त्यो कफी खानु।
सबैजना जानुभयो।